नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ प्राध्यापक कृष्ण भट्टचन। उहाँ समाजशास्त्री हुनुहुन्छ। 34 वर्ष प्राध्यापन गर्नुभयो उहाँले समाजशास्त्रमा, त्रिभुवन विश्वविद्यालयमा कार्यरत रहेर निवृत्त भएपछि अध्ययन र अनुसन्धानमा क्रियाशील हुनुहुन्छ। कृष्ण भट्टचनको कुरा गर्न साथ कहीँ न कहीँ जातीय विषय यसै जोडिएर आउँछ, म त्यो विषय नै उठान गर्नेछु। तर त्यसपूर्व समग्रमा नेपालको राष्ट्रिय राजनीतिक घटनाक्रम, निर्वाचन सम्पन्न, त्यसपछि बनेका स्थानीय सरकार, प्रदेश सरकार, केन्द्र सरकार, संविधान सभा मार्फत संविधान जारी भएको अवस्था, सरकार प्रतिपक्षी प्रबुद्ध नागरिकको भूमिका अनि नेपालको राजनीति कुन बाटोमा डोरिएको छ र कहाँ जाने सम्भावना छ, विकल्पलाई समेत खुला राखेर उहाँसँग आज म खुला हृदयका साथ प्रस्तुत हुनेछु। सर्वप्रथम म उहाँलाई स्वागत छ प्रोफेसर साहब।
धन्यवाद होर्छे।
अब म तपाईँसँग प्रारम्भ कहाँबाट गरेँ भने हाम्रो राजनीतिक वृत्तका अगुवाहरू जसको जनमत छ, जसलाई मानिसले पत्याएको देखिएको छ, उनीहरू के भन्छन् भने यो अहिलेको जुन सिस्टममा हामी प्रवेश गरेका छौँ बहुत ठुलो उपलब्धि। उपलब्धि कुन मानेमा? संविधान सभा सम्पन्न भयो, त्यसबाट संविधान जारी भयो, संविधान सभाका सदस्यहरूले संविधान जारी गरे, सम्पूर्ण तल्लो तहदेखि माथिल्लो तहसम्मको सरकार बन्यो। अब राजनीतिक स्थिरता, स्थायित्व र डेभलपमेन्टको एउटा सामान्य जग प्रारम्भ भयो। अब कुनै परिवर्तनको गुन्जाइस छैन है, च्याप्टर क्लोज भयो, अब डेभलपमेन्टमा मात्रै जोड दिउँ। र जातीय क्षेत्रीय जो विषय छ यो विषय पनि बेतुक, अर्थात् के भनिन्छ भने जुन अवस्थामा हामी छौँ यसैको माध्यमबाट, यो परिवर्तनकै माध्यमबाट थप परिवर्तन हुन्छ। मानवको वृत्ति विकासदेखि लिएर क्षेत्रीय जातीय सम्पूर्ण मुद्दालाई जनताबाट रिकग्नाइज हुनुहोस् अनि संविधान पनि परिवर्तन गर्नुहोस्, यो फ्रिडमको चरम उपयोग गर्नुहोस्, यो जुन परिस्थितिमा हामी प्रवेश गरेका छौँ भन्ने दृष्टिकोण राख्छन्। तपाईँको सरसर्ती छोटकरीमा एउटा विश्लेषण सुनौँ, त्यसपछि म अरू विषय क्रमशः उठान गर्छु। कृपया प्रोफेसर साहब,
तपाईँले सुरुवातमै यति धेरै प्रश्नहरू खाँदेर एकैचोटि कुरा गर्नुभयो कि हो कि अब त्यसको फेरि छोटो जवाफ दिनु भनेको स्पष्टतामा अस्पष्टता नै थप्ने कुरा हुनसक्छ होला, होइन?
कृपया सकभर छोटोमा गर्नुहोस्।
तर हामी फेरि समय छ हामी, तर तपाईँले भन्ने जस्तो छोटकरी भन्दा तपाईँको प्रश्नको आशय जुन सत्तापक्ष अथवा प्रमुख राजनैतिक दलहरू प्रतिपक्ष र सत्तापक्षको छ, उहाँहरूले भन्ने गरेको अब संविधान सभाले, निर्वाचित संविधान सभाले संविधान बनाइसक्यो, मुलुकको सारा समस्याहरू संवैधानिक रूपमा हल भइसक्यो, त्यसको खालि कार्यान्वयन मात्रै हो।
हजुर,
त्यो कार्यान्वयन पनि अब एभोल्युसनको माध्यमबाट बिस्तारै हुन्छ, त्यही भएर तपाईँले परिवर्तनको गुन्जाइस छैन भन्नुभयो। त्यो एउटा दृष्टि भयो, त्यो दृष्टि भयो।
योभन्दा अगाडि बढ्नुको अर्को खाले दृष्टिकोण नराखे हुन्छ भन्ने।
तर त्यो चाहिँ भ्रमपूर्ण दृष्टिले हेर्दा ठ्याक्कै त्यही देखिन्छ, होइन? सत्ताको उन्माद, एकाधिकारको उन्माद, यो यसको हिसाबबाट हेऱ्यो भने र निरङ्कुशताको मोहबाट चाहिँ त्यस्तो देखिन्छ, होइन? तर सामाजिक न्यायको हिसाबले, आत्मसम्मानको हिसाबले, अधिकारहरूको हिसाबले हेऱ्यो भने यो एभोल्युसनबाट हुँदैन रहेछ, यो रेभोल्युसनै चाहिन्छ भन्ने धारणा झन् बलियो भएको छ। तर त्यसो भन्नु भने फेरि तपाईँले के भन्नु होला भने योभन्दा पहिले 7 सालमै रेभोल्युसन भएको थियो, अनि योभन्दा पहिले 46 सालमै भएको थियो, योभन्दा पछि आएर अहिले हालसालै आएर 62 63मै भएको थियो भन्नु होला।
62 63 पूर्ण क्रान्तिको अहिले पनि कुरा त गरिन्छ नै।
तर त्यो कुनै पनि क्रान्ति होइन, कि त्यो कुनै पनि क्रान्ति होइन, त्यसले केही सकारात्मक कुरा ल्यायो, होइन? तर भ्रान्ति चाहिँ गएको 250 वर्ष तोडिएको छैन। त्यो भनेको के भने तपाईँले यो पुस्तकमा हेर्नुभयो भने यो सङ्क्रमणकालको कुरा चाहिँ यो अधिनायकवादबाट लोकतन्त्रमा सङ्क्रमणमा जाने बेलामा दुईटा कुरा चाहिँ हुनु हुँदैन भन्छ। एउटा कुरा चाहिँ के भने विपक्षीलाई एलिमिनेट गर्नु हुँदैन, सबैलाई उचित स्थान र भूमिका चाहिँ निर्वाह गर्न दिनुपर्छ भन्ने एउटा छ। दोस्रो चाहिँ के छ भन्यो भने खेलको नियमलाई पालना गर्नुपर्छ भन्ने, होइन? तपाईँले अब यो राजनीति शास्त्रीहरूको संसारको अनुभवको आधारबाट, यो बर्कलेकै प्रोफेसरहरूको कुरा हो, अब यसमा कुरा के छ भन्यो भने नेपालमा यो मापदण्डबाट मात्रै हेऱ्यो भने पनि तपाईँले अहिले राख्नुभएको प्रश्न र सत्तापक्ष 2/3 बहुमतको उन्माद होइन, अनि प्रतिपक्ष लगायतको जुन अहिलेको सत्तापक्ष व्यवस्थापन पक्ष छ त्यसको हिसाबबाट हेऱ्यो भने भिन्न विचार राख्ने, भिन्न धारणा राख्ने, अनि सत्तापक्ष वा प्रतिपक्षसँग कुरा नमिल्ने, जो जो भेटाउँछ त्यसलाई विभिन्न हत्कण्डा विभिन्न माध्यमबाट बोल्न नदिने, समाप्त गरिदिने कुराहरू आएको छ। अहिले तपाईँले पनि हिजोसम्ममा सुन्नु होला, त्यो साङ्गीतिक क्षेत्रमा पनि जहाँ फ्रिडम अफ स्पिच अत्यधिक हुन्छ, अमेरिकामा र नेपालमा उही शब्दहरूमा झगडा गरिरहेछ होइन। भनेको त्यो कसैलाई पनि स्पेस नदिने अनि भूमिका पनि नदिने, त्यो चाहिँ डरलाग्दो कुरा हो। त्यो भनेको के हो भने अधिनायकवादकै रूप हो, त्यो लोकतन्त्रतिर लाँदैन। दोस्रो, रुल अफ the game भन्नु भने तपाईँले उल्लेख गरेको कन्स्टिट्युसन एसेम्ब्ली बन्दासम्म चाहिँ रुल अफ the game लागू होला कि भन्ने थियो, तर समानुपातिकमा त ध्वस्त पार्यो, किनभने पार्टीको गोपी कृष्णको पट्टुहरूलाई मात्रै दोस्रो संविधान सभा त त्यस्तो दियो।
कानुनी शासन अथवा विधिको शासनको कुरा,
तपाईँले खेलको नियम बनाएपछि त्यो नियम त तपाईँले पनि पालना गर्नुपर्छ। आफूले जित्यो भने चाहिँ पालना हुने होइन, अनि हार्नेले चाहिँ पालना गर्नुपर्ने। आफूले हार्यो भने चाहिँ अनि जित्नेले चाहिँ जित्न नहुने, अनि फेरि त्यसलाई खेलको नियम फेरि परिवर्तन गर्नु। संविधान सभामा त त्यही भएको छ नि, तपाईँले राम्रोसँग मिहिन ढङ्गले के लाउनुहोस्। अन्तिममा के भयो? अन्तिममा के भने प्रत्येक धारा 2/3 बहुमतले पारित गर्नुपर्ने ठाउँमा सर्लक्कै सोलो डोलो सबै संविधान त्यो पनि पार्टी हुइप लाएर भिन्न विचारै राख्न नदिएर बहसै नगरेर अनि पारित गरेपछि अनि मधेसमा आगो बल्यो, आदिवासी जनजाति दलितहरूले पनि आन्दोलित हुनु पर्यो होइन, विरोध गर्नु पर्यो, कालो दिन भनेर बत्ती निभाउनु पर्यो भनेर भन्दाखेरि तपाईँ यसमा त रुल अफ the game चाहिँ लागू भएको छैन। त्यही भएर के छ भने हाम्रो पृथ्वीनारायण शाहले गोर्खा साम्राज्यवाद फैलाएदेखि आन्तरिक उपनिवेशवाद यहाँ जुन मौलाएको छ त्यो चाहिँ सङ्क्रमण सकेको छैन। भनेको राणाहरू राजाहरू एक थरीका अधिनायकवाद थिए भन्यो भने त्यो अधिनायकवादको जे जे चरित्रहरू हो त्यो चरित्र त अहिले लोकतन्त्रको नाममा छ भनेपछि लोकतन्त्रको नाममा ती चरित्रहरू बाँकी रहनु भनेको त त्यो त राम्रो सङ्केतको कुरा होइन।
तिनवटा कुराको अलिक अलिक क्लियर गरिदिनुहोस् है त।
भन्नुहोस् न।
एउटा समावेशी र समानुपातिक त्यसको कुरा अब संविधानमा पनि स्पेस प्राप्त छ, त्यो कुरा उल्लेख छ अघि एक। नम्बर दुई, यो आवधिक निर्वाचन हुने प्रणालीमा हामी प्रवेश गरेका छौँ। यदि अनि त्यसैभित्र त्यो बहुमत र अल्पमतको पनि कल्पना गरिएको छ। जनताबाट निर्वाचित हुनुहोस्, बहुमत सिद्ध गर्नुहोस्, बहुमत जनताको रायबाट अनि आफ्नो विचार कार्यान्वयनमा लैजाउनुहोस्, अर्थात् त्यो त्यसपछि तपाईँलाई सबै चिज प्राप्त हुन्छ। त्यो अवस्था संविधानले नै प्रत्याभूत गरेको छ, तपाईँलाई त्यो हक छ, अधिकार छ भनेपछि कहाँबाट आयो भन्ने एउटा प्रश्नको रूपमा त रह्यो नि।
बुझ्यो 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 बुझ्यो। तर तपाईँको प्रश्नमा के छ भने अब समाज चाहिँ एकल जाति, एकल भाषा, एकल धर्म, एकल संस्कृति एक खालको छ भन्यो भने त्यसमा राजनैतिक व्यवस्था एक किसिमको हुनसक्छ होइन। अब त्यसमा एकलको ठाउँमा केही अरू पनि छन् भने त्यहाँ पनि फेरि राजनीतिक व्यवस्था अलिक फरक खालको हुनसक्छ। जस्तो चिनमा तपाईँले कुरा गऱ्यो भने हाङहरू 95% छन्, तर 5% चाहिँ त्यहाँ नेसनल माइनोरिटिजहरू छ। 56 मध्येमा एउटा हाङ चाहिँ एथनिक ग्रुप डोमिनेन्ट ग्रुप भयो, बाँकी 55 चाहिँ नेसनल माइनोरिटिज भयो, राष्ट्रिय अल्पसङ्ख्यकहरू भनेको छ तिब्बत लगायतको। तर त्यो अल्पसङ्ख्यकै जनसङ्ख्या पनि ठुलो छ होइन। तर त्यस्तो ठाउँमा फेरि एक किसिमको व्यवस्था हुनसक्छ। हामीलाई थाहा छ वान स्टेट के अरे त्यो बहुल व्यवस्थाहरू छ होइन। तर नेपाल जस्तो जहाँ एक जाति दुई जाति, एक धर्म दुई धर्म होइन, अथवा एउटा भाषा दुईवटा भाषा, एउटा संस्कृति दुईवटा संस्कृति होइन, यहाँ त के अरे केन्द्रीय तथ्याङ्क विभागले नै, जुन मैले मिथ्याङ्क विभाग भन्ने गर्छु, उनीहरूले पहिचान गरेको 127 जात जाति 123 भाषा भाषी भनिसकेपछि अनि यस्तो विविधता भएको ठाउँमा त्यो बाहिर अरू मुलुकको भन्दा त हाम्रोमा सबैभन्दा बढी विविधता, जैविक विविधता पनि छ, सामाजिक सांस्कृतिक विविधता पनि छ भनेपछि यसमा त त्यो बाहिरको जुन खालको व्यवस्थाहरू छ त्यस्तोले यसमा समेट्दैन। जस्तो तपाईँले भन्नुभयो समावेशी समानुपातिक भन्नुभयो, त्यो चाहिँ आदिवासी मधेसी आन्दोलनलाई तपाईँले राम्रोसँग निहाल्नु भएको छ। यहाँ त धेरैसँग तपाईँ आफै पनि कुरा गर्नुहुन्छ, आफै पनि अध्ययनशील हुनुहुन्छ, चिन्तनशील हुनुहुन्छ र तपाईँ जस्तै जति अध्ययनशील चिन्तनशील छ भन्यो भने आदिवासी र मधेसीको मूल मुद्दा समावेशी र समानुपातिक मात्र होइन। समावेशी र समानुपातिक अरू सरह चाहिँ राज्यले नीतिगत रूपमा स्वीकार गर्नुपर्ने र गरेको अवस्थामा कार्यान्वयन गर्नुपर्ने भनेको त्यो प्र्याक्टिकल इन्ट्रेस्ट भन्छ कि अलिक तत्कालको लागि। तर मूल मुद्दा के हो त्यो कुरा बुझ्नु पर्यो नि त। जरा मुद्दा के हो भने आदिवासीहरूको आत्मनिर्णयको अधिकारको कुरा भयो र विकासको कुरा गर्यो भने आत्मनिर्णित विकासको कुरा भयो अघि आदिवासीको चाहिँ। फेरि त्यसमा कस्तो तपाईँले प्रतिनिधित्व भनेर आदिवासीको त्यसो भए आत्मनिर्णयको अधिकार दियो, आत्मनिर्णित विकास भयो भने त्यसमा प्रतिनिधित्व कस्तो हुन्छ भन्यो भने सर्ट कमिटीले सबै प्रकारको जातीय भेदभाव उन्मूलन गर्ने समितिले नेपाल सरकारलाई पहिलो संविधान सभाकै बेलामा यो अधिकार चाहिँ आदिवासीले उपभोग गर्न पाएन भन्यो भने पछि गएर ठुलो रक्तपातपूर्ण अवस्था सिर्जना हुन्छ भनेर उसले अर्ली वार्निङ जारी गरेको छ।
आत्मनिर्णयको अधिकारलाई त्यो
होइन, त्यसमा उसले के भनेको छ भन्यो भने त्यो फेरि UNDRIP, UN Declaration on the Rights of Indigenous People, आदिवासी जनजातिको आदिवासीको अधिकार सम्बन्धी संयुक्त राष्ट्रसङ्घको घोषणापत्र जुन नेपालले एडप्ट गरेको छ होइन, र संसार सबैले एडप्ट गरेको छ, त्योमा अधिकार के छ भने आदिवासीहरूलाई आफ्नै त्यो सेल्फ गभर्मेन्ट राख्ने अधिकार छ, अटोनोमी र सेल्फ रुलको भनेको स्वायत्तता र सुशासनको अधिकार छ, र प्रथाजन्य कानुन र संस्थाहरूको पनि अधिकार छ। जस्तो थकालीको हकमा हाम्रो 13वटा कम्प जसलाई मुखिया भनेर यो भ्रष्टीकरण गर्दै गरिएछ, त्यो 13 कम्पको जुन प्रथा छ, अथवा थारूहरूको भन्यो भने बडघर, भलमन्सा, मटुवा भन्ने प्रथाहरू छ, त्यो धेरै आदिवासीहरू छ, कसैको सिद्धियो कसैको बाँकी छ। त्यो प्रथा चाहिँ निरन्तर रूपमा आफूले उपभोग गर्न पाउँछ भन्ने एउटा पक्ष भयो। दोस्रो चाहिँ राज्यमा पूर्ण सहभागिताको पनि अधिकार छ र राज्यमा सहभागी हुन चाहेन भने त्यो पनि अधिकार छ होइन। र राज्यमा सहभागी हुने हो भने यो समानुपातिक समावेशी पार्टीको लाइनबाट होइन, प्रत्यक्ष तपाईँले संविधान सभामा पनि, अहिलेको प्रतिनिधि सभा राष्ट्रिय सभामा पनि, चाहे त्यो सङ्घीय होस् चाहे त्यो प्रान्तीय होस् प्रादेशिक होस्, सबैमा थारूहरूले आफ्नो प्रतिनिधि आफ्नै प्रथाजन्य तरिकाले छानेर सिधै पठाउन पाउने अधिकार छ र त्यो चाहिँ सुनिश्चित गर भनेर सन् 2009मा अर्ली वार्निङ जारी गरेको छ। तपाईँ वेबसाइटमा हेर्नुहोस् पाउनुहुन्छ। तर त्यो त त्यो बेला पनि कार्यान्वयन भएन, अहिले पनि कार्यान्वयन भएको छैन। समावेशी र समानुपातिक भनेको त पहिलो संविधान सभादेखि नै हामीले देख्यौँ नि त, पार्टीले आफूले भनेको कुरा मान्ने नव कमैया, नव कमलरी, नव हलिया होइन, नव यो बधुवा मजदुर जस्तो आदिवासीहरूलाई अथवा मधेसीलाई अथवा दलितलाई अथवा मुस्लिमलाई चाहिँ समानुपातिकमा दिने। अनि त्यहाँ चाहिँ आफ्नो अहिले तपाईँले हेर्नुहोस् न, ककस बनाउनु दिएको छ त, ककस बनाउनु दिएको छ। अमेरिकामा उनीहरूको के लोकतन्त्र होइन, उनीहरू त कालेहरूको त छुट्टै ककस छ नि त होइन। यहाँ पनि पहिलो संविधान सभामा दिएको होइन, तर पनि त्यो बेला कतिपय आदिवासी सांसदहरू अलिक बोल्ड थिए, आफ्नो अधिकारप्रति बढी सचेत थिए। त्यो बेलामा चाहिँ ककस एउटा इन्फर्मल भए पनि बनायो होइन, अनौपचारिक भए पनि र पावरफुल पनि, र 218 सभासद एक ठाउँमा रहे। 2/3 संविधान चाहिँ त्यहाँ संशोधन दुई तिहाईबाट संविधान बन्ने देखेपछि न अनि त्यसलाई मारेर दोस्रो संविधान सभामा सबै त्यो अङ्ग्रेजीमा ब्लू आइड बोइज भन्छ के, गोरेहरूले अर्को मुलुकमा प्रशासनहरूमा राजनीतिमा चाहिँ निलो आँखा भएको केटाहरू राख्छ भनेको आफ्नो प्रतिनिधिहरू राख्छ। त्यस्तो भएको हुनाले यो गोलमाल भएको। त्यसकारण हामीले बुझ्नुपर्ने कुरा के भने मधेसीको हकमा आत्मनिर्णयको अधिकार, तर उहाँहरूको आत्मनिर्णयको अधिकार भनेको यो सामाजिकता नागरिक अधिकार सम्बन्धी यो अभिसन्धि महासन्धिको धारा 1 र आर्थिक सामाजिक तथा सांस्कृतिक अधिकार सम्बन्धी अभिसन्धिको धारा 1, जहाँ सबैलाई आत्मनिर्णयको अधिकारको कुरा छ। तर आदिवासीको आत्मनिर्णयको भनेको फेरि फरक हो। त्यसमा आदिवासीको आत्मनिर्णय भनेको त कलेक्टिभ राइट्स, सामूहिक अधिकारसँग जोडिएको कुरा छ होइन। त्यही कारण यो आवधिक निर्वाचन यो सबै कुन पार्टीले जित्छ, कुन पार्टी सत्तामा आउँछ, 2/3 पाउँछ कि 2/3 बहुमत आउँछ कि 1/3 आउँछ कि अल्पमतको सरकार बन्छ कि बहुमतको सरकार बन्छ कि होइन।
अथवा को सत्तापक्ष हुन्छ को प्रतिपक्ष हुन्छ भन्ने कुरा कम्तीमा पनि आदिवासी मधेसीहरूको लागि जनता र जनताहरू, आदिवासी त हरूको कुरा भयो होइन, को लागि चाहिँ अथवा दलितहरूको लागि अथवा मुस्लिमहरूको लागि यो कुरा गौण हो। त्यसमा त कागलाई बेल पागेर हट्छ न विश्वास, को प्रधानमन्त्री भएर के हुन्छ, को चाहिँ सांसद भएर के हुन्छ र, त्यो त केही अर्थै छैन नि।
म यसमा यसमा अलिक कोरिलेटेड भएको हुनाले पृथ्वीनारायण शाहको प्रसङ्ग पनि तपाईँले उठाउनुभयो।
भन्नुहोस् त,
समग्र एउटा नेपालको कुरा गर्दा नि आत्मनिर्णयको अधिकारको कुरा पनि तपाईँले उठाउनुभयो, राष्ट्रसङ्घमा हामीले जनाएको प्रतिबद्धताको कुरा पनि जनाएको कुरा पनि आयो।
राज्यले त जनाएको हेर्नुहोस् न छ,
अब नेपाल जुन जुन खण्डमा छ नि, फेरि नेसनल सोभरेन्टीको विषय त त्यो एउटा अलग पक्ष छँदैछ। अनि यो बहुमत र अल्पमतको एज अ डेमोक्रेसी भन्छौँ, अझ लोकतन्त्र त्योभन्दा अझ बढेर कुरा गर्छन् मानिसहरू, यसको अनि आवधिक निर्वाचनको के तुक एक यससँगै जोडिएर आउँछ। त्यो आत्मनिर्णयको अधिकारको कुरा गर्दा त्यो त यो एकीकरणको विषयलाई च्यालेन्ज गर्ने विषय भयो नि त, किनभने हामी हाम्रो देशको बारेमा त काहीँ न काहीँ नागरिकले गौरव त गर्नुपर्छ। हिजोका दिनमा इतिहासमा के भयो त्यो अलग पार्ट हो, छलफलको विषय अलग गर्न सक्छौँ। अनि अहिलेको 21औं सदीमा मानवोचित व्यवहार अर्थात् मानवको कुरा गर्नुपर्नेमा यो प्रोफेसर कृष्ण भट्टचन जस्तो मानिस यो जातीय जातीय किन विषय, खालि जातिको, ब्राह्मण पनि त्यो हविगतबाट गुज्रेका छन्, छेत्री पनि त्यो हविगतबाट गुज्रेका छन्। अनि यो देशमा शासन गर्दा चाहिँ बहुमत र अल्पमत भन्ने, बहुमतले शासन गर्ने, अल्पमतको कदर गर्ने इन प्रिन्सिपल।
बुझ्यो
अनि कुन चाहिँ त्यस्तो जाति छ जसको चाहिँ खरलप्पै त्यो खाने खालको त्यो स्थिति छ र भने यो कसरी विषय उठान गर्ने? 21औं सदीमा यो जातीय विषय उठान गरेर के गर्न खोज्या भन्ने एउटा रेज हुने विषय है। यो के भन्नुहुन्छ बताउनुहोस्।
बुझ्यो। तर तपाईँले उठाउनु भएकोमा अब त्यहाँ तपाईँले अरूको कुरा जुन यहाँ ल्याइराख्नु भएको छ त्यसमा पूर्वाग्रह मिश्रित त्यो जातीय अहङ्कार होइन, बाहुनवादी सोचनीति व्यवहार, त्यो कुराहरू चाहिँ सर्लक्कै झल्किएर आइरहेको छ। तर मुख्य होइन, तपाईँले भने होइन, तपाईँले त अरूको कुरा ल्याइराख्नु भएको छ, म बुझ्छु, पहिला पनि यो कुरा सेटल भइसकेको छ कि।
म ब्राह्मण भएको कारणले भन्नुभएको त होइन, ए म त रेज गरिरहेको छु। यस प्लिज।
तर यसमा के छ भने मैले गरेको कुरा चाहिँ मानवोचित नहुने अथवा हामीले गरेको कुरा चाहिँ, हामी भनेको आदिवासीले गरेको कुरा, दलितले गरेको कुरा, मधेसीले गरेको कुरा, मुस्लिमले गरेको कुरा, मातृभाषीले गरेको कुरा, हिन्दू गैर हिन्दू धर्मावलम्बीहरूले गरेको कुराहरू, गैर हिन्दू संस्कृतिकोहरूले गरेको कुरा चाहिँ मानवोचित नहुने। खालि हिन्दू धर्म संस्कृति, बाहुन छेत्री अनि खस नेपाली भाषा अनि त्यसपछि त्यो हिसाबबाट गरेको कुरा मात्रै मानवोचित हुने हो भने त्यो नै मानवोचित कुरा होइन हो कि, त्यो अमानवीय कुरा हो। त्यो कुरा चाहिँ स्वीकार गर्नुपर्छ। एकीकरण जे हुनु भइसक्यो हो कि, तर मैले पहिले पनि यहाँ भनेको छु, अन्त पनि भनेको छु, कुनै पनि मुलुक, तपाईँ गौतम बुद्ध हाम्रो भन्छौँ नि होइन नेपालको, तर त्यो बेला त नेपाल थिएन। गौतम बुद्ध त राजकुमार हो, उनको बुवा शुद्धोधन त राजा नै थिए। राजा कहाँका थिए भन्दा कपिलवस्तु कहाँ थिए, कपिलवस्तु आफैमा सार्वभौम राज्य थियो, त्यो त स्वीकार गर्नुहुन्छ नि होइन।
निश्चय
भनेपछि त्यो बेला नेपाल थियो त, त्यो बेला त नेपाल थिएन, उनी त कपिलवस्तुको राजकुमार थिए। तर अहिले त्यो कपिलवस्तु कहाँ पर्छ भन्यो भने त्यो चाहिँ अहिले नेपालमा पर्छ। कुरा चाहिँ त्यही हो होइन। त्यही भएर नेपालमा बुद्ध जन्मेको भन्ने कारण पनि त्यही हो, अहिलेको नेपालमा बुद्ध जन्मेको किनभने त्यो भित्र पर्छ। तर नेपालको बारेमा अहिले हामी इतिहासमा जुनसुकै घटनाक्रमबाट यहाँ आइपुगे पनि यसको बारेमा त मलाई मेरो आफ्नो अनुभवमा कुनै पनि मधेसीले, कुनै पनि मुस्लिमले, कुनै पनि दलितले, कुनै पनि आदिवासीले, कुनै पनि मातृभाषीले, कुनै पनि गैर हिन्दू धर्मावलम्बीले एकाध बाहेक छुट्टिएर बस्छु त भनेकै छैन, भनेकै छैन होइन। अब जस्तो मधेसमा राउतले, सीके राउतले यो छुट्टै मधेसको कुरा गरे, तर उनी पनि आखिरमा फेरि छुट्टै मधेसको त कुरा गर्नु छोडिसक्यो नि त होइन। आदिवासी त यहीँको यहीँ कहाँ जाने होइन। जस्तो गौतम बुद्धले मेरो जन्मस्थान परिवर्तन गर्छु भनेर कहाँबाट गर्ने, उनी त जहाँ हो त्यो कपिलवस्तुकै भयो नि होइन। भने आदिवासीहरूको त जरै यहीँ छ, आदिवासी त बाहिरबाट आएको होइन नि त होइन। भनेको बाहिरबाट कुनै समय आयो होला, तर जुन जल जङ्गल जमिन भूमिसँग एकदम अन्तरङ्ग आत्मीय सम्बन्ध छ त्यो चाहिँ आदिवासीको त यहीँ जरामा छ भनेर भन्दाखेरि अब तपाईँको यसमा मुख्य कुरा के भने एकीकरणलाई चुनौती कसैले दिएको छैन होइन। एकीकरण भनेको भौगोलिक एकीकरण पो भयो त होइन। तपाईँको भावनात्मक एकीकरण अथवा आर्थिक एकीकरण, सामाजिक एकीकरण, तर फेरि एकीकरणको अर्थ चाहिँ सबैलाई एउटै साँचोमा ढाल्ने, सबैले दसैँ तिहारै मान्नुपर्ने, सबैले दौरा सुरुवालै लाउनु पर्ने, सबैले खस नेपाली भाषा फरर र जिब्रो नबढारिकन बोल्नुपर्ने, होइन, सबैले हिन्दू धर्म र संस्कृतिलाई नै मानिदिनु पर्ने, सबैले यो पार्टीहरूलाई नै जुन व्यवस्था छ, आदिवासीहरूले आफ्नो जुन प्रथाजन्य शासन व्यवस्था छ त्यसलाई छोडेर यो पार्टीहरूकै दलगत व्यवस्थामै अथवा राज्य पक्षको व्यवस्थामै समाहित हुनुपर्ने भन्ने जुन सोच छ त्यो चाहिँ खतरनाक छ। त्यही नै हो अधिनायकवादी सोच भनेको। हुनुपर्ने के भन्यो भने मधेसीलाई आत्मनिर्णयको अधिकार दिने, होइन, र आफ्नो शासन आफै गर भन्ने। अब जस्तो प्रदेशहरू अहिले सङ्घीयता बनाएको छ, सङ्घीय बनाएको त अहिले पनि कुरा त उयो हो नि, जम्मै कुरा प्रधानमन्त्रीमा गएर टुङ्गिन्छ। पार्टीको अध्यक्ष दुईवटा, अर्को अध्यक्षलाई त थाहा पनि हुँदैन के के निर्णय भएको छ है, अनि एक ठाउँमा गयो अर्को भन्यो भने त्यही बखेडा निकालेर त्यो सिध्याउने कुराहरू आइरहेको हुन्छ भनेर भन्दाखेरि तपाईँ सबै कुरा केन्द्रबाट सङ्घबाट गर्ने होइन, होइन, सबै अधिकार चाहिँ प्रदेशलाई र स्थानीय तहलाई पनि दिने हो, स्थानीय तह। तर यहाँ गर्दा के भयो भने यो त प्रशासनिक सङ्घीयताको कुरा भयो, डेलिगेसन अफ अथोरिटीको भयो, सिंहदरबारको अधिकारलाई तल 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 पुर्याउने कुरा भयो, होइन। तर अहिले यही भएको प्रशासनिक सङ्घीयतामा खोजेको के भने कम्तीमा पनि संविधानले छुट्याएको अधिकारहरू त जुन स्रोतहरूसँग सम्बन्धित होला, कतिपय अरू अधिकारका कुराहरू होला, त्यो स्थानीय तह आफैले कानुन बनाएर गर्न पाउनु पर्ने भन्ने उसको कुरा होला। जस्तो अहिले कुरा आयो नि त, तलबको लागि उनीहरूले कानुन बनायो, सर्वोच्चले खारिज गरिदियो, होइन। अब प्रदेश त जोकर जस्तो छ, उसले स्थानीय निकायको जति पनि अधिकार छैन, उसलाई पनि चलाउन सक्दैन, सङ्घसँग पनि के अरे जोरी उसँग प्रतिरोध गर्न सक्दैन, आफूले ऐन कानुनै बनाउन सक्दैन, निकम्मा भएर बसेर एकदम अरण्य रोदन गरेर बसिरहेको अवस्था छ। तर यही भित्र त ठिक छैन, तर यो समग्रमै ठिक छैन नि त। फेरि पहिचानसहितको सङ्घीयता, आत्मनिर्णयको अधिकारसहितको सङ्घीयता, जहाँ कि विखण्डनको कुरा छैन, त्यो त युएन ड्रिपमा पनि धारा 46मा त स्पष्टै उल्लेख छ नि त, भएको राज्यबाट त्यो विखण्डन हुने होइन। आदिवासीले त तपाईँ यहाँको नेवारहरू कहाँ जाने, विखण्डन गरेर कहाँ जाने, होइन? त्यो लिम्बूहरू विखण्डन गरेर कहाँ जाने, याक्थुङहरू, होइन? अब उहाँहरूको याक्थुङ लाजेको कुरा छ, होइन? त्यो लिम्बुवान भनेको त नक्कली कुरा हो वास्तवमा, उहाँहरूको मुख्य कुरा त याक्थुङ लाजेको कुरा हो। अब तराईमा थारूहरूको बटघर त अझै पनि कायम छ नि। यो सङ्घीयता आए पनि स्थानीय निकायले अथवा प्रदेशले अथवा सङ्घले थारूको गाउँ गाउँमा आफूले भने जस्तो गर्न सक्छ। त्यहाँको बटघर भलमन्चा मटुवासँग सहमति नलिकन, उहाँहरूको सहयोग नलिकन कुनै पनि विकास निर्माणको काम गर्न सक्छ, अहिले पनि सक्दैन। गएर हेर्नुहोस्, म आफूले त गएर हेरेको छु हगि। तर त्यो कुरालाई उहाँहरूलाई नै अधिकार किन नदिने, उहाँहरूको कामको अधिकार उहाँहरूलाई किन नदिने, त्यो कुरा संवैधानिक रूपमा किन स्वीकार नगर्ने? मैले कति न्यायाधीशहरू वकिलहरूसँग भेटेर कुरा गर्दा त्यो गर्दा हुने हो, तर अब हाम्रो संविधान ऐन कानुन त्यस्तो छ, त्यसकारण कार्यान्वयन गर्ने बेलामा चाहे त्यो प्रदेश सरकार हो चाहे त्यो स्थानीय सरकार होस्, उसले त संविधान ऐन कानुनलाई कार्यान्वयन गर्नु पर्यो।
तर पनि राजनीतिमा नि एउटा तागतले आर्जन गर्ने विषय आउँछ र अर्को त्यो जब निर्वाचन सम्पन्न हुन्छ त्यो निर्वाचनमा त्यो मसँग यो यति मानिस छन् भनेर प्रदर्शन गर्ने जो आवधिक निर्वाचनको कुरा छ नि, फेरि बहुमत र अल्पमतको त विषय त्यो प्रत्याभूत गरेको छ नि कन्स्टिट्युसन संविधानले नै।
बुझेँ बुझेँ बुझेँ।
अनि त्यो कि तागतले जबरजस्त तपाईँ त्यो स्थान अर्को परिस्थिति सिर्जना गर्नुहोस्, राजनीति तागतले निर्माण गर्ने हो नि, त्यो हो त्यो दुई मध्ये एउटा त स्वीकार अर्थात् होइन, प्रश्न भन्दा पनि त्यो त अब यो त जुन विषय छ नि
तर चाहिँ झन् खतरनाक कुरा गर्नुभयो, कस्तै खतरनाक हो, खालि तागतकै कुरा गर्नुहुन्छ। तागत भनेको के मलाई भन्नुहोस् त, तागत भनेको के?
परिवर्तनका खातिर जुन एउटा सङ्गठित तागत हुन्छ त्यो सङ्गठित तागतले अर्कोमा लपेट्छ।
अनि परिवर्तन भनेको
जस्तै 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 62 63कै तपाईँको कुरा गर्नुहुन्छ, 46को कुरा गर्नुहुन्छ, 7 सालको कुरा गर्नुहुन्छ, तागतले आर्जन गर्ने हो नि।
बुझ्यो
अहिले तपाईँलाई त्यो ठाउँ पनि प्राप्त छ, ठाउँ प्राप्त छ, तपाईँ तागत सिर्जना गर्नुहोस्, अर्को ठाउँमा प्रवेश गर्न सक्नुहुन्छ।
होइन?
यो एउटा पक्ष। अर्को संविधानभित्रै रहेर जनतालाई रिझाउनुहोस्, 2/3 बहुमत प्राप्त गर्नुहोस्, त्यहाँ पनि मार्ग प्रशस्त छ। अनि के गर्ने ल बताउनुहोस् यस विषयमा।
तपाईँको यसमा यस्तो छ, तपाईँले तागत भनेपछि त्यसो त तपाईँको भाषा खतरनाक किन छ भनेको नि, तर तपाईँको होइन फेरि यो
तपाईँले यो पूर्ण क्रान्तिको जो कुरा गर्नुभएको थियो नि तपाईँले,
प्रयोग गर्नेहरू बाहुनवादीहरू र बढी यो राज्य सरकारमा एकाधिकारवादीहरूको कुरा यस्तो हुन्छ अघि, तपाईँको होइन, मैले बुझ्छु तागतको कुरा गर्दा।
तागतकै कुरा गर्यो भने ज्ञानेन्द्रसम्म चाहिँ अथवा दिपेन्द्र उसम्म आइपुग्दासम्मै होइन, अन्तिम राजा रहँदाहरूसम्म राजपरिवारले के को दाबी गरेको थियो? यो त साना दुःखले आर्याको मुलुक होइन भनेर पृथ्वीनारायण शाहले त्यही तागतको दाबी गरेको त हो नि होइन। उनले अब के के हत्कण्डा अपनाए, मानवीय अमानवीय, त्यो बेलाको मापदण्डमा अहिलेको मापदण्डमा गर्नु मिल्छ मिल्दैन त्यो छुट्टै प्रश्नको बहसको कुरा भयो। तर उनले जे जे हत्कण्डा गरेर भए पनि सामदान दण्ड भेददेखि लिएर होइन चाहिने नचाहिने सबै काम गरेर आफ्नो तागतले आर्जेर यतिसम्म ल्याए। तर पछि सङ्घीयतामा गइसकेपछि त्यो तागत चाहिँ शून्यमा बिलायो हो है। अब तपाईँ बहुमतको तागत, दुई तिहाईको तागत भन्नुहुन्छ भने त्यसो भए यसो गरौँ न त, आदिवासी जनजाति मधेसी दलित मुस्लिमलाई संविधान बनाउन दिउँ, दुई तिहाई बढी पुग्छ, 70% पुग्छ होइन।
होइन, संविधान त
बाहुन छेत्री त जम्मा सुन न, बाहुन छेत्री त 30% त हो नि हो कि। तर त्यसरी संविधान बनायो भने आदिवासी जनजाति मधेसी मुस्लिमले बाहुनलाई पाखामा पारेर चाहिँ बनाउँदैन। तपाईँ पूर्वतिर जन्मनु भए बस्नुभएको हो कि होइन थाहा छैन, अथवा आदिवासी पूर्व तपाईँलाई पक्कै पनि थाहा हुनुपर्छ।
पूर्वै हो नि, मेरो घरै पूर्व
पहिला किपट हुँदा अथवा आदिवासीहरूको याक्थुङ लाजे हुँदा, लाजेपछि गएर 10 लिम्बुवान हुँदा, 10 लिम्बूपछि गएर यो किपट आउँदा होइन, किपट आउँदा र राजा महेन्द्रले पृथ्वीनारायण शाहले भनेकै सन्धिलाई भने गरेकै सन्धिलाई ब्याकडोरबाट नतोडेको अवस्थासम्ममा त्यहाँ त बाहुन छेत्रीलाई त पाखा जा, त यहाँ जीविका गर्नु पाउँदैन, तँलाई हामी बस्न दिँदैन त भनेको छ त। अहिले त्यति धेरै बाहुन छेत्री त्यहाँ कहाँबाट पुग्यो भनेर भन्दाखेरि त त्यो त समावेशै गरेको हो नि त, आफ्नो सबैमा भाग लिन दियो, खालि किपट चाहिँ प्रथाजन्य भएको हुनाले उहाँहरूको आफ्नो अधिकारमा थियो। तर पछि आदिवासीको त जमिनसँगै हो, जमिन र स्रोतसँग हो उसको अनन्य सम्बन्ध होइन। जस्तो शरीर र सास जोडिएको हुन्छ, सासै निकालिदिएपछि भेन्टिलेटरबाट निकालिदियो भने त मान्छे त सिद्धिको भन्दाखेरि अब त्यहाँ चाहिँ त्यो सासै बन्द गरिदिएपछि त्यो आएको अवस्थाको कुरा भयो होइन। त्यसकारण यसमा तागत कसको भन्यो भने तागत त दुई तिहाई बहुमत त तागत त भोटकै हिसाबले मतको हिसाबले कुरा गर्नुहुन्छ भने अब मतवालीलाई मतवाली भन्छ, के अरे रक्सी खाने वाली भनेर जङ्गबहादुरको ऐनले बनाएर कानुनै त्यस्तो बनायो।
मातेर
तर एक्चुअलमा हेऱ्यो भने त आदिवासी त बहुमतवाली हो, किनभने द्वन्द्वकालमै माओवादीहरू कति मलाई भेट्ने बेलामा उहाँहरूले भन्नुहुन्थ्यो, तपाईँहरूले भने जस्तै हामी गाउँ गाउँमा सहरहरूमा हेर्दाखेरि आदिवासीहरूको जनसङ्ख्या बहुमतमै छ भन्नुहुन्छ। राम्रोसँग जनगणना गरिदियो भने त्यो 50% भन्दा माथि छ होइन। तैपनि 38% बनायो भने पनि दलित 14 उहाँहरूको 20 देखि 24 छ, तर 14 देखाइएको छ होइन। र मधेसीको समेत जोड्दाखेरि जब 70% हुन्छ भने बहुमत कसको छ? तपाईँ ब्यालेटको आधारबाट पनि बुलेटको आधारबाट पनि 70ले त जे पनि गर्न सक्नु पर्दैन नि होइन। तर अहिले कमजोर निरीह छ। किन छ भन्दा खेलको नियम बनाउने खेलाडीको कन्ट्रोलमा खेलको नियम छ होइन। अब समानुपातिक गर्यो, त्यसमा आदिवासी जनजाति आन्दोलनको कुरा उठाउने, मधेसीको कुरा उठाउने, दलितको कुरा उठाउने पहिलो संविधान सभाको देखेपछि पहिलो संविधान सभा झ्वाम पारिदियो, अनि दोस्रो संविधान सभामा जम्मै गोपी कृष्णको पट्टुहरू बटुलेर राखिदियो हो कि। भनेर भन्दाखेरि यो अघि मैले सुरुमै भनेको त्यही हो, खेलको नियम अहिले के छ भने बाहुनवादी खेलको नियममा चाहिँ अब बाहुनको सङ्ख्या कति? 12%, 12.8% होइन। छेत्रीको सङ्ख्या कति? 17%, 17.2%, दुइटै जोड्यो भने 30%। अब बाहुन छेत्री भन्थ्यौँ, तर अहिले त के भयो भने यो 62-63को आन्दोलनपछि छेत्रीहरू पनि कमजोर हुँदै बाहुनहरू झन् बढी बलियो भएर आइसक्यो। बाहुनहरू बलियो भएर, बाहुन भनेको 12%, 12% भनेको 3-4 पार्टीमा डिभाइडेड भने त 3-4% हो। अब 3-4%को तागत चाहिँ यति धेरै हुने अनि 70% चाहिँ बेहोस हुने, यो कसरी हुन्छ है? यो खेलको नियम मिलेन, फेर्नु पर्यो।
अब यो होइन जनमत
यो संविधानै मिलेन, यो संविधानै मिलेन, संविधानै फेर्नु पर्यो होइन। अहिले सिडो कमिटीले महिलाको लैङ्गिक हिसाबबाट पनि उहाँहरूले अनुच्छेद 40मा नेपालमा आदिवासी अनि महिला, आदिवासी महिलाहरूले आत्मनिर्णयको अधिकार युएनड्रिप अनुसार उपभोग गर्न नपाएको अवस्था भएको हुनाले युएनड्रिपमा भएको यो आदिवासी जनजातिको अधिकार सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय घोषणापत्रमा भएका 46वटै धाराहरूमा भएका सबै सम्पूर्ण अधिकारहरू र आत्मनिर्णय, आदिवासीको आत्मनिर्णयको अधिकार देखिने गरी सुनिश्चित हुने गरी संविधान संशोधन गर भनेर सुझाव दिइसक्यो। त्यो सुझाव बाध्यकारी सुझाव हो। नेपालले 4 वर्षभित्रमा प्रतिवेदन बुझाउने बेला मैले गरेँ भन्नुपर्ने हुन्छ, भन्न सकेन भने त्यो त सबभन्दा बलियो महासन्धि मध्येको एउटा हो, त्यसको परिणाम नेपालले भोग्नुपर्ने हुन्छ।
अन्तर्राष्ट्रिय कम्युनिटीमा एक खाले प्रश्न उठ्छ।
अन्तर्राष्ट्रिय मात्र होइन, यो त यहाँ आन्दोलनकै मुद्दा छ नि त।
अब यसमा बताउनु त, तपाईँले संविधान फेर्नु पर्यो भन्नुभयो, अनि होइन त्यो फेर्ने तरिका, अनि जनमतको तपाईँले कुरा गर्नुभयो, जनमतमा जाने हो भने नि फेरि भोलि धर्मनिरपेक्ष र सापेक्षको विषय आयो भने के गर्ने बताउनुहोस् त।
फेर्ने प्रश्न तपाईँको अहिलेको एउटा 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 परपर एउटा बाँकी होइन, परपर एकछिन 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 परपर
जो दाबी गरिएको छ एउटा पक्षले, म दाबी धेरै कुरा गर्दिनँ है, म प्रश्न मात्रै उठाइरहेको छु।
परपर परपर तपाईँले अघिको मैले बुझेँ,
90% विषय आउँछ त त्यहाँ तपाईँले त्यो त्यसरी प्रतिबिम्बित हुने हो भने त फेरि अर्को ठाउँमा नि प्रवेश गर्नुपर्ने भयो नि त।
परपर मैले बुझेँ बुझेँ बुझ्यो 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 बुझ्यो। अब सुन्नुहोस्, तपाईँले अघिको प्रश्नमा के भन्नुभयो भने तपाईँहरू जनबल प्रदर्शन गरेर मतको आधारबाट अथवा आन्दोलनको आधारबाट आऊ भन्नुभयो कि। मैले अघि तपाईँलाई अघि देखाएँ, यसमा नि के भन्छ भने त्यो आन्दोलन गरेर आउँदा कि त त्यो जनरली आन्दोलनपछि आउँदाखेरि अहिलेसम्मको अध्ययनले के देखाएको छ भने जस्तो मलाई, म जस्तो मान्छेलाई त तपाईँले अघि नै लेबल लगाइसक्नु भएको छ कि एकदम सुन्नुहोस् न, त्यही त सोसाइटीले एक्सट्रिम भन्छ, सत्य कुरा गर्दा एक्सट्रिम भनेर किनारा लगाउँछ होइन।
होइन, मान्छे सोसाइटीले त्यसो भन्छ नि त, समाजले
अनि आन्दोलनको बेलामा त फेरि यथास्थितिवादीहरू त रहन सक्दैन, विरुद्ध उसैको भएको। अनि बिचमा को जान्छ भन्दा मोडरेट के, न हाँसको चाल न कुखुराको चाल। क्रान्तिकारी भन्यो भने क्रान्तिकारी कुरा गर्छ, अनि कामहरू चाहिँ जम्मै यथास्थितिवादी हुन्छ। त्यस्तोको हातमा सत्ता जान्छ, त्यस्तोको हातमा सत्ता गएपछि फेरि पनि अनि फेरि अर्को आन्दोलनको कुरा आउँछ। अहिले नेपालमा त्यही भइरहेछ हो कि। तपाईँ 7 साल भन्यो फेरि त्यो अर्को आयो, अनि 46 साल भन्यो त्यो बिचकै आयो, अहिले 62 63 पछि त्यही बिचको पनि फेरि पछाडितिर फर्केर जानेहरू आइरहेको छ, अहिले भइरहेको त्यही छ होइन। त्यसकारण यसमा के हुन्छ भन्यो भने
कुन माध्यमबाट अर्को ठाउँमा प्रवेश गर्ने त? जो तपाईँ जुन विषयको एडभोकेसी गरिरहनु भएको छ, जो संविधान संशोधनको कुरा या अरू कुरा, जनमतको कुरा जो गरिरहनु भएको छ या संविधान फेर्ने कुरा यसबाट हुँदैन है भन्ने जो निष्कर्ष तपाईँको छ, कुन माध्यमबाट गर्ने?
ए त्यही त, अब तपाईँको दुईवटा बाटो भयो।
कि चाहिँ तपाईँको मुभमेन्ट गरेर तागत सिर्जना गरेर क्र्याक थ्रु पार्ने अर्को अवस्थामा प्रवेश गर्ने एउटा, दोस्रो कि चाहिँ जनमत सङ्ग्रहमा जानु पर्यो।
ए ठिक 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 कुरा, ठिक कुरा।
जनमत सङ्ग्रहमा जान साथ त धेरैवटा त्यो पान्डोराको बाकस खुल्छ। तपाईँले जस जुन होइन धेरै नो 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 धेरैवटा पान्डोराको बाकस किन खुल्छ भने धर्मनिरपेक्षता र सापेक्षताको कुरा पनि उठ्छ, यो सङ्घीयताको कुरा पनि उठ्ने भयो, अनि यो जुन सिस्टम छ नि, यो सिस्टमको कुरा मतलब ओपनली म यो विषय उठा त सबै विषय उठ्छ, त्यो चिजमा जान सकिन्छ त, यो विषयको पनि जनमतमा जान सकिन्छ त, खुल्ला हुने हो भने 1% 2% को मात्रै किन सबैको कुरा आउने भयो नि त भन्नु खोजेँ।
अनि डर किन? तपाईँको आफूलाई त्यति निश्चिन्त छ भने कसरी खुल्छ पान्डोराको बाघ? तपाईँको मनभित्र त छ नि, ती कुरा गर्नेहरूको मनमा छ नि। बुझ्यो बुझ्यो, त्यही त बुझ्यो। सुन्नुहोस्, भयो मैले कुरा बुझेँ, तर तपाईँ लोकतन्त्रमा तपाईँको त्यति विश्वास छ, खेलको नियममा तपाईँको त्यति विश्वास छ। लोकतन्त्र भनेको फेरि हामी यो अहिले पश्चिमा लोकतन्त्रको आधारबाट मूल्य मान्यताको आधारबाट कुरा छ। आदिवासी लोकतन्त्र जति आदिवासीको स्वसरकार स्वायत्तता सहितको स्वसरकारको जति लोकतान्त्रिक प्रक्रिया कहीँ पनि हुँदैन। तपाईँ जानुहोस्, मनाङमा जानुहोस्, हाम्रो थासाङमा जानुहोस्, मार्फामा जानुहोस्, स्याङमा जानुहोस्, बारगाउँ जानुहोस्, लोवामा जानुहोस् होइन, अथवा थारूहरूको त्यो बडघरमा जानु, उनीहरू त सबै सल्लाह गरेर सबैको सामूहिक अभिमत नै त्यो बडघर मार्फत अथवा खम्ब मार्फत अभिव्यक्त, मिथेवा मार्फत अभिव्यक्त गर्दै हुन्छ त्यसमा। अनि त्यो भएकोले ठुल्ठुलो अपराधहरूको कुराहरू पनि त्यहाँ हुँदैन होइन, र सबैको चित्त नबुझ्ने भन्ने कुरा नै हुँदैन। त्यहाँ जुनसुकै बाहिरको मान्छे आए पनि जोसुकै आए पनि सबैको लागि आफ्नो आफ्नो भूमिका र ठाउँहरू हुन्छ, त्यसमा कसैको गुनासोहरू हुँदैन। छ भने पनि सामूहिक रूपमा निर्क्योल हुन्छ होइन। तर यहाँ चाहिँ कुरा के आयो भनेर भन्दाखेरि अब अहिले जुन संविधान छ त्यो संविधानलाई कसरी बदल्ने, बदल्दैन भने त त्यसको मूल्य चुकाउनु छँदैछ। झन् अहिले त अधिनायकवादतिरै गएको छ, विचारमा स्वतन्त्रता नदिने होइन, भिन्न विचार राख्नेलाई जे गरेर भए पनि सिध्याउने, निमेट्यान्न पार्ने भन्ने सोच भनेको त्यो भिरमा पुगेको बेला हो। अब तपाईँको आत्मविश्वास मैले छैन किन भनेको भने यदि तपाईँलाई ल हिन्दू धर्मको बहुमत छ, यो तथ्याङ्क नक्कली होइन सक्कली हो होइन, तपाईँले मलाई पनि थाहा छ नि, मैले फारम भर्ने बेलामा सन् 2001मा मेरो घरमा आउँदा पहिल्यै उसले हिन्दूमा मार्क गरिदियो, खस नेपाली भाषामा मार्क गरिदियो, सोद्धा नि सोधेन म जस्तो मान्छेलाई।
अनि मैले भने तपाईँले किन मलाई राख्नुभएको भनेको, अनि त्यसपछि ए तपाईँ त नेपाली भाषा बोल्नुहुन्छ नि भन्छ है, अनि तपाईँ त हिन्दू धर्म मान्नुहुन्छ नि होइन र भन्छ। अनि मैले होइन, हामी त बुद्धिस्ट हो, हाम्रो बोन हो, तर बोन र बुद्धिस्ट एकै ठाउँमा राख्नु मिलेन त्यहाँ होइन, र बुद्धिस्ट राख्यो। अनि त्यसपछि मेरो थकाली भाषा छ भने थकाली, अनि उसले टिपेक्सले मेटायो। अनि मैले पछि हाम्रो निरौलाजी हुनुहुन्थ्यो, हामी एउटा कार्यपत्र प्रस्तुत गर्ने बेलामा जनगणना सम्बन्धी र सिबिएसमै उहाँहरूले बोलाएको बेलामा त्यहाँको प्रमुखहरूसँग कुरा गर्दाखेरि मैले भने त्यो गणकले मलाई टिपेक्समा नसोधिकन उत्तर भर्ने, अनि टिपेक्सले मेटाउने, अनि टिपेक्सले मेटाएर फेरि मैले भनेको उत्तर राखेको मान्छेले फेरि बाहिर गएर टिपेक्सले मेटाएर त्यही राखेन भन्ने मैले कसरी पत्याउने? कि मलाई हेर्नु दिनुहोस्, त्यो गोपनीयताको आधारमा मलाई हेर्नु दिँदैन होइन, मैले कसरी विश्वास गरेँ? फेरि पछिल्लो जनगणनामा पनि मेरो घरमा त आउँदै आएन। अनि पछि छिमेकीले तपाईँ त उहाँकोमा त जानै पर्छ भनेर भनेपछि अनि आउँदा मलाई के भन्नुहुन्छ, टिचर हुनुहुँदो रहेछ, अनि म तपाईँकोमा नआए भने मेरो सुपरभाइजरले अब जानु पर्दैन भनेर तोक लगाइदिइसकेको हो, तैपनि म तपाईँका आएँ भने मलाई कृपा गरिदिनु भयो कि, कृपा गरिदिनु भयो मलाई। अनि त्यसपछि मलाई सोध्ने बेलामा नसोधिकन उहाँले चिन्ह लाउनु भयो। जस्तो सुरुमै पुरुष भनेर चिन्ह लाउँदा मैले जोक गरेर के भने, तपाईँले म पुरुष भनेर कसरी थाहा पाउनु, म तेस्रो लिङ्गी पनि भन्न सक्छु होला नि त, तपाईँले सोध्दै नसोधिकन तपाईँलाई लाउने अधिकार कसले दियो? पहिला सोध्नुहोस् न, म भन्छु नि म पुरुष हो कि तेस्रो लिङ्गी हो कि अथवा अरू केही हो भन्ने कुरा म भन्छु भनेर भनेपछि ए भनेर अनि बल्ल उनले सच्याएर त्यस्तो सोधेपछि मात्रै गर्यो होइन। एउटा अर्को तपाईँ गणकको लिस्टमा पनि के छ,
यसलाई अलि छोटकरीमा भन्नुहोस् त, किनभने म विषयमा अरू
सुन छोटकरीमा, जस्तो तपाईँलाई के देउता मान्नुहुन्छ, के पूजा गर्नुहुन्छ भन्दा भीमसेन मान्छु भनेर नेवारले भन्यो भने उसलाई हिन्दूमा राखिदिने निर्देशन छ कि त्यहाँ। किन भन्दा तर नेवारको भीमसेन र पञ्चपाण्डवको युधिष्ठिर भीमको भीमसेन त दुईवटा फरक कुरा हो नि होइन। दसैँ तिहार मान्छु भन्यो भने उसले अनि साकेला सिली र अनि के अरे लोछार मानेको चाहिँ कहाँनिर जान्छ त उसको आफ्नो। अनि कुल पूजाहरू गर्दा मृत्यु हुँदाखेरि आफ्नै प्रथा परम्पराबाट गरेको कुरा कहाँ जान्छ त भनेर भन्दा यो सबै यो म्यानुफ्याक्चरिङ भन्छ के, डेटाहरू जुन उत्पादन गरिन्छ त्यो उत्पादन गरेकोबाट तपाईँले 90% देखाएर अनि पछि अहिले हिन्दू धर्म एक त घटिसकेको छ, खस नेपाली भाषाको पनि घटिसकेको छ, यो घट्ने क्रममै छ, यथार्थ तस्बिर आएको छैन। तर त्यसको कुरा भन्दा पनि आधारभूत सिद्धान्तको आधारबाट होइन सबैको अधिकार, जसको जे जे अधिकार हो अन्तर्राष्ट्रिय कानुन अनुसार र यहाँको सम्बन्धित समुदायको सामूहिक चाहना अनुसारको कुराहरूलाई संविधानमा प्रतिबिम्ब गर्ने हो होइन।
त्यो सामूहिक चाहना भन्ने त्यो प्रतिबिम्बित कसरी गराउने बताइदिनुहोस् न एकदम छोटकरीमा।
त्यसमा नेपालको सामूहिक चाहना प्रतिबिम्बित कसरी हुन्छ? यो नेपालको तपाईँ अघिदेखि भन्दै हुनुहुन्छ होइन, यो नेपालकै सबै जनताको सामूहिक चाहना चाहिँ यो संविधानमा, यो ऐन कानुनहरूमा, किनकि अब गुठीकै कुरा गर्नुहोस् न, हालसालै भएको, अथवा हाम्रो ढिकुडीको कुरा गर्नुहोस् होइन, अथवा झुमा प्रथाको कुरा गर्नुहोस्, अथवा यो मामा चेला फुपू चेला बिहाहरूको कुरा गर्नुहोस् होइन, यो विभिन्न कुराहरूमा, अथवा त्यो बडघर भलमन्सा मतुवा अथवा उसको कुराहरू। अब सुन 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 होइन होइन न न न सुन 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 सुन, गुठी भनेको नेवारहरूको स्वसरकारको सेल्फ गभर्मेन्टको कुरा हो है।
अब गुठीको कुरा गर्नु हो तपाईँले, त्यो त फेरि त्यो हिन्दूसँग काहीँ न काहीँ जोडिएको छ, व्यवस्थापन पक्षसँग जोडिएको कुरा आज।
त्यो यो अहिलेको मठ मन्दिरमा हुने गुठीको कुरासँग त्यो कुनै लिनु दिनु छैन, त्यो होइन, सबै कुरा जोडिएको छ।
परम्परागत मूल्य मान्यता आफ्नोपन त्यो बचाउने विषय छ नि।
त्यो राजनीति हो, त्यो अर्थव्यवस्था, राजनीतिक व्यवस्था, अर्थव्यवस्था, सामाजिक व्यवस्था, सांस्कृतिक व्यवस्था हो, मनोवैज्ञानिक व्यवस्था हो, त्यो सामूहिक व्यवस्थाको कुरा हो, त्यो छुट्टै कुरा हो कि। तर यो मन्दिर, त्यस्तो मन्दिरको गुठी जस्तो त क्रिस्चियनहरूको चर्चमा पनि हुन्छ नि, त्यो त इस्लाम धर्मको मा पनि हुन्छ नि होइन। भन्दाखेरि त्यो सबैलाई सुन, त्यो सबैलाई सुन सुन, त्यो सबैलाई जोडेर हुँदैन होइन।
अब क्रिस्चियनहरूको नेपालमा उपस्थिति कहिलेको तपाईँले फेरि फाट्ट ल्याइदिनु भयो त्यो विषय।
नेवारहरूको गुठी सिद्धिनु भनेको नेवारको स्वाभिमान, आत्मसम्मान, आफ्नो स्वायत्तता, सुशासन, पहिचान, सामूहिक अधिकार सबै एकैचोटि गुमाउनु हो, त्योसँग जोड्नु भएन। जस्तो हाम्रो थकालीको ढिकुडीको कुरा गऱ्यो भने ढिकुडी भनेको के हो भन्यो भने त्यसलाई ढुकोर भन्थ्यो, पहिला अन्न जम्मा गर्थ्यो। अब हाम्रो सबै एउटा सेल्फ गभर्मेन्टको सिस्टम भएको हुनाले त्यो अर्थसँग पनि जोडिन्छ। कुनै परिवारको कुनै सदस्यले अथवा कसैको समुदायको सदस्यले आर्थिक रूपमा कमजोर भयो, उसको दैवी विपत्ति अथवा विभिन्न कारणले अथवा परिवारमा कोही बितेको कारणले अथवा कुनै दुर्भाग्यको कारणले त्यहाँ चाहिँ आर्थिक रूपमा अशक्त भयो भने सबै मिलेर पैसा त्यो जम्मा गरेर उसलाई कति चाहिन्छ त्यो पहिलो भागमा उनलाई दिएपछि अनि रोटेसनमा सबैले अन्तिममा कम्प्लिट भएपछि त्यहीँनिर सिद्धिन्छ। फेरि चाहियो भने अर्कोको अर्कै तरिकाले सुरु हुन्छ। त्यहाँ एक अर्काले धोका दिने कुरै आउँदैन, किन सबै नाताले जेलिएको हुन्छ, सबै सम्बन्धमा जेलिएको हुन्छ। उद्देश्य चाहिँ कमजोरलाई बनाइदिने भएकोले सहयोग गर्ने भन्ने आधारमा हुन्छ। अब यो ढिकुटी सिद्धान्त रहेन, व्यवहारमा पनि त्यही हो, व्यवहार त्यही हो।
सिद्धान्त त अहिले पनि त्यही छ नि त, यो संविधानमै पनि त सिद्धान्त त त्यति खराब छैन नि।
तर व्यक्तिवादी हिसाबमा गएर अनि चिन्नु न जान्नुहरूको सबैमा बसेपछि अनि खालि ठग्ने, नाफा खाने, जसरी हुन्छ लुट्ने हिसाबमा गएपछि त अनि पहिलो भाग पाउन साथ उसले बेपत्ता भइदिन्छ।
जुन नेपालमा अहिले भइरहेको छ त्यसलाई मैले अन्यथा ठानिनँ।
तर त्यसलाई क्रिमिनलाइज गर्नु भएन नि, त्यो क्रिमिनलाइज गर्नु भएन नि।
अब म कार्यक्रमको अन्त्य अन्त्यतिर, किनभने तपाईँसँग कुरा गर्दा त यत्रो टाइम गइसक्यो, एकदम छोटकरीमा है।
भन्नुहोस्।
त जुन अवस्थामा हामी छौँ यथास्थितिमा थेगिँदैन, अर्को अवस्थामा प्रवेश गर्छ तपाईँको दृष्टिकोणमा, होइन? त अहिले यो प्रतिपक्षीको भूमिका अनि प्रबुद्ध नागरिक भन्ने पनि छन् नि फेरि, किनभने तपाईँ मात्रै त पढ्नु भएको छैन, अरूले पनि पढेका छन्। अनि त्यो सिभिल सोसाइटी नागरिक समाज भन्ने पनि छ ती। अनि यो समग्र अवस्था हेर्दा त कहाँ प्रवेश गर्छ? अप्सनको कुरा गर्नुहोस् न, विकल्प।
तर तपाईँले भनेको नागरिक समाजको मैले अर्थ बुझिनँ। तपाईँले प्रयोग गरेको नागरिक समाज भनेको केलाई भन्नुभएको भन्नुहोस् त।
नागरिक समाज भनेको सडकमा परिवर्तनका खातिर अनेकौँ समयमा झाम्लाङ झुम्लुङ कोही के लाएर कोही के लाएर आएका, विगतमा 62 63 46 सालमा पनि मैले देखेको त्यो देखेको तस्बिर, जसको प्रतीकको रूपमा हेर्ने हो भने विभिन्न व्यक्तिको नाम, तर म व्यक्तिको नाम लिन चाहन्न, ती मानिसको रोल, पछिल्लो स्थिति जुन अवस्थामा हामी छौँ त परिवर्तन यथास्थितिमा रहन्न, पूर्ण क्रान्ति अथवा अर्को अवस्थामा प्रवेश गर्ने जो कुरा गरिरहनु भएको छ त्यो कहाँ जाने, कहाँ प्रवेश गर्छ, कसरी एकदम छोटकरीमा कृपया।
सुन्नुहोस्, तपाईँले नागरिक समाजको चरित्र एउटा झाम्लाङ झुलुङ जे पा त्यही गर्ने त्यो भिडको रूपमा एउटा त्यही त जे पा त्यही बुझ्यो त्यो एउटा पक्ष भयो।
होइन, विभिन्न पहिरनमा आउँथे, कोही के भन्थे, कोही आए भाइ एकदम
अर्को चाहिँ परिवर्तन खोज्ने, सबै परिवर्तन खोज्ने झाम्लाङ झुम्लुङकारी होइन, राज्यले झाम्लाङ झुम्लुङकारी देख्छ। परिवर्तन खोजेको मधेसी झाम्लाङ झुम्लुङकारी देखेकोले गोली हानेको टाउको टाउकोमा होइन। आदिवासीहरूलाई झाम्लाङ झुम्लुङ झन् बढी झाम्लाङ झुम्लुङ नै देख्ने भए होइन। दलितलाई त झन् थोत्रै मोत्रै झाम्लाङ झुम्लुङ नै देख्ने भए, मुस्लिमलाई पनि झाम्लाङ झुम्लुङ देख्ने भए एउटा।
मैले त्यो आशयका साथ भनेको चाहिँ होइन कि
तर नागरिक समाजको तपाईँले अर्थ मलाई भन्नु, म त राजनीति शास्त्रको पनि हो, समाजशास्त्रको पनि हो कि म समाजशास्त्र मानवशास्त्रको संयुक्त विभागमै थिएँ। भन्दाखेरि तपाईँ नागरिक समाज भनेको जो राज्य होइन, होइन स्टेट होइन र जो बजार होइन,
जसले जनमत दबाब सिर्जना गर्न सक्छ सरकारलाई सडकबाट,
त्योदेखि बाहेककोहरू सिभिल सोसाइटी हो कि। तर सिभिल सोसाइटी अन्तर्गत एनजिओ पनि पर्छ,
एनजिओ जो फन्डिङमा चल्छ अथवा इन्ट्रेस्टमा चल्छ, अरूको इन्ट्रेस्टमा चल्छ,
होइन, पर्छ, फरक पर्छ। एनजिओ भनेको सबै फन्डिङमा। तर तपाईँले एकचोटि एनजिओमा सरकार पक्ष र एनजिओको मुख्य मुख्य 4-5वटा एनजिओवालाहरूको प्रतिनिधि र आदिवासी दलित मधेसीलाई एक ठाउँमा राखेर कुरा गरौँ न हगि, अनि त्यसपछि कसले कति पैसा दातृ संस्थाको लिन्छ त्यो प्रश्न हुन्छ हगि, तथ्याङ्कसहित निकालौँ हगि, निकालौँ।
त्यो ठिक हो, त्यो ठिक हो, त्यो ठिक हो, त्यो ठिक हो।
तर मैले भन्न खोजेको के भने नागरिक समाज भनेको जो पनि नागरिक समाज हो, जो राज्य तपाईँ सत्तामा हुनुहुन्न, तपाईँ सत्ता पक्ष प्रतिपक्ष राजनैतिक दलहरूमा हुनुहुन्न हगि राजनैतिक। तर कृष्णप्रसाद भट्टराईले त एकचोटि के भनिदिनु भयो, नेपाली कङ्ग्रेस पनि एनजिओ हो भन्नुभएको छ उहाँले, मेरो लेखमै छ त्यो हो कि, तर त्यो गलत हो। त्यसकारण सत्ता पक्ष प्रतिपक्षमा बस्ने बजारमा उ गर्नेहरू त्यो सिभिल सोसाइटीको होइन, सिभिल सोसाइटी भने त्योदेखि अलग हो कि। र सिभिल सोसाइटीको लिडर हुँदैन, किनभने तपाईँले झाम्लाङ झुम्ले भनेको त्यो सुकुम्बासी बस्तीमा पनि बस्ने पनि नागरिक समाज हो होइन, त्यो ठुल्ठुलो आलिसान महलहरूमा बस्ने पनि नागरिक समाज हो, यदि त्यो राज्य पक्ष अथवा बजारसँग सम्बन्धित छैन भने। भन्दाखेरि अब तपाईँको यहाँ चाहिँ के सिभिल सोसाइटीको लिडर हुँदैन, तर यहाँ चाहिँ नेपालमा कहीँ नभएको जात्रा हाँडी गाउँमा भने जस्तो सिभिल सोसाइटीको लिडर हुन्छ। अनि उसको जात जाति के हो, भाषाभाषी के हो, धर्म के हो भने पनि फेरि त्यही प्रभुत्वशाली अथवा बाहुनवादी हुन्छ।
ती मौन किन रहे भन्ने मेरो आशय। र प्रबुद्ध भन्ने जो वर्ग छन्
मौन छैन। तपाईँले कस्तो मौन देख्नु भएको? मधेसीहरू त्यत्रो चिच्याएको चिच्याइ छ, कस्तो नसुन्नु भएको के? तपाईँको कानमा त
होइन, त्यो सरकारमै उपलब्ध छन् नि त बहुमत र अल्पमतको यही त तपाईँको र मेरो दृष्टिकोणमै फरक पर्यो के सर?
त्यही त मैले भन्ने गरेको, सुन्नुहोस् न, बुझ्यो। आदिवासीहरू
तपाईँ मधेसे मधेसे भन्नुहुन्छ, मधेसका त्यत्रा मान्छे मधेसी जो भनिरहनु भएको छ, उप प्रधानमन्त्री त्यही मानिस हुनुहुन्छ, हिजोका दिनमा राष्ट्रपति त्यही क्षेत्रको हुनुहुन्थ्यो, आज पनि उहाँहरूको सरकार छ, प्रदेश सरकार छ, केन्द्रमा उहाँहरूको प्रतिनिधित्व छ, अनि तिनलाई भन्नुहुन्छ तपाईँ।
मधेसी होइन, मधेसी मधेसी
अब तपाईँ कृष्ण भट्टचन थकालीको छोरा थकाली हो, अनि त्यो थकालीहरूको पनि उपस्थिति छ, अनि के के गर्दा चाहिँ हुने भन्ने विषय भयो के?
तपाईँले अहिले मलाई सुन बुझ्यो तपाईँले अहिले मलाई अन्तर्वार्ता कसरी लिनुहोस् भने सबभन्दा राम्रो बरु अहिले ल्याइहाल्नुहोस्, एउटा मुखमा पट्टी बाँधिदिनुहोस्, संविधानको पट्टी, हो कि बुझ्दैन, बुझ्नुहोस् न, संविधानको पट्टी बाँधिदिनुहोस् होइन, सुन्नुहोस् न।
होइन होइन, मैले त्यो तपाईँलाई सिकाउन खोजेकै होइन के, मैले सिकाउन खोजेकै होइन के,
अनि त्यसपछि फेरि तपाईँले नियम बनाउनुहोस् होइन, अनि ऊ र यहाँ यहाँ पनि गर्न नपाउने भन्नुहोस् होइन, यो ओठ चलेको यहाँ देखिनु पनि नपाउने भनेर नियम बनाउनुहोस्।
होइन होइन, त्यस्तो तपाईँ प्रश्न बोलिरहनु भएको छ, त्यो मैले स्पेस दिएकै
अनि मलाई चाहिँ तपाईँलाई बोल्न पूर्ण स्वतन्त्रता छ, तपाईँले जे बोल्नुहुन्छ म सुन्छु भन्नुहोस्, तर तपाईँले सुन्न सक्नुहुन्छ यदि तपाईँको अन्तर्दिलमा छ भने है।
एकदम एकदम सर्टमा, कृपया इन सर्टमा है, एकदम एकदम।
त्यसका होइन, मैले भन्नु खोजेको आदिवासीहरू चिच्याएको चिच्याइ छ, दलितहरू चिच्याएको चिच्याइ छ, महिलाहरू चिच्याएको चिच्याइ छ, मधेसीहरू चिच्याएको चिच्याइ छ, मुस्लिमहरू चिच्याएको चिच्याइ छ, मातृभाषीहरू चिच्याएको चिच्याइ छ, गैर हिन्दू धर्मावलम्बीहरू चिच्याएको चिच्याइ छ, है कि सबै, र एलजिबिटिआई पनि चिच्याएको छ, अपाङ्गता भएका व्यक्तिहरू पनि चिच्याएको छ, जो जो छ सबै चिच्याएको छ।
धर्म त निरपेक्ष छ नि सर, कसरी गैर हिन्दू भयो?
तर अब धर्मनिरपेक्ष, तपाईँले यो धर्मनिरपेक्ष भन्नुहुन्छ, संविधानमा त्यो एउटा त्यो क्लज किन लगाएको के, त्यो क्लज नलगाएको भए धर्मनिरपेक्षमा कुनै शङ्का हुने थिएन। अब तपाईँले थालमा चाहिँ 84 व्यञ्जन दिने धर्मनिरपेक्षताको, अनि त्यो हिन्दू सनातन धर्मको आची चाहिँ सानो ट्वाक्क बिचमा राखिदिएपछि कसले खान्छ के त्यो?
अब लास्टमा एउटा बिट मारौँ है, तपाईँ धेरै रिसाउनु भयो जस्तो लाग्यो, बिट मार्छु है म।
होइन होइन, सत्य कुरा गरेको, तपाईँले रिसाएको देख्नु अर्कै कुरा हो।
अब एउटा लास्टमा त जुन त हामी यथास्थितिमा रहँदैन भने कहाँ प्रवेश गर्छौँ र कहिलेसम्मको यो तस्बिरमा आमूल परिवर्तन तपाईँको शब्दमा भन्दा कहाँ प्रवेश गर्छौँ र कहिले सम्भव होला बताइदिनुहोस् त एकदम।
तपाईँकै कार्यक्रममा मैले धेरैचोटि भनिसकेँ, यो खसेको खसै गर्दै नेपाल तल गएको छ, माथि उक्लिरहेको छैन। शान्ति, स्थायित्व, विकास, समृद्धि, प्रगतिमा गइरहेको छैन। यो चाहिँ ध्वंसमा, एकले अर्कोलाई सिध्याउनेमा होइन, अनि युद्धमा, गृहयुद्धमा, हिंसामा, त्यस्तो कुराहरूमा अगाडि गइरहेको छ। तर त्यो कहिले रोकिन्छ भन्यो भने अब प्राकृतिक नियम के भने माथिबाट तपाईँले कुनै ढुङ्गा खसाल्नुभयो भने जहिलेसम्म भुइँमा ठोकिँदैन तहिलेसम्म त्यो खसेको खसै गर्छ।
यो ज्योतिषी प्रश्न चाहिँ ज्योतिषीय प्रश्न चाहिँ होइन कि, तर कति समय कहिलेसम्मको तपाईँको
अब यो सामाजिक कुराहरूमा तिथिमितिको कुरा हुँदैन, तर मैले भन्न सक्ने चाहिँ के हो भन्यो भने तपाईँले अहिले संविधान ऐन कानुनहरू कार्यान्वयन गर्ने बेलामा कम्तीमा पनि वाक स्वतन्त्रतालाई तपाईँले सम्मान गर्नुभयो भने होइन, र यो खेलको नियमलाई तपाईँले सम्मान गर्नुभयो भने होइन, खेलको नियमलाई तपाईँले सम्मान गर्नुभयो भने र मधेसी, आदिवासी, दलित, मुस्लिमहरू को चेतनाको स्तर बढ्दैछ, सङ्गठित हुने क्रम पनि बढ्दैछ र त्यो सङ्गठित भएर एक भएको दिनमा त्यो 10-20 वर्षभित्र पनि हुनसक्छ, 40-50 वर्ष पनि लाग्न सक्छ, अथवा 1-2 पिँढीहरू जान पनि सक्छ। त्यो त भविष्यवाणी गर्न सकिने कुरा होइन। त्यो चेतनाको सङ्गठन गर्न दिने नदिने अवसरको कुराहरू हुन्छ होइन। जस्तो कोअप्ट गरेर कोहीलाई राष्ट्रपति बनाएर, उपराष्ट्रपति बनाएर, प्रधानमन्त्री बनाएर, एम्बेसडर बनाएर नसिद्ध्याउने हो भने होइन, सांसद बनाएर नसिद्ध्याउने हो भने, आन्दोलनको कुराहरूलाई अगाडि बढ्न दिने हो भने त्यो परिवर्तन चाहिँ धेरै निकट छ। तर मेरो अन्तरात्माले के भन्छ भने र समाज सामाजिक शास्त्रको सिद्धान्तहरूले के भन्छ भने शासकहरू सिद्धिनलाई आन्दोलनकारीहरू बलियो हुनु पर्दैन। आन्दोलनकारीले दिने दबाब हो, त्यो अहिले दिइराखेकै छ। त्यो दबाबलाई सम्बोधन गर्दा शासक जति बेला पनि तिल मिलाउँदै तिल मिलाउँदै एकपछि अर्को भुल गर्दै त्यो भुलको भासमा आफै फसेर त्यो भिरमा पुगेर आफै सिद्धिने हो। अब अहिले सङ्केतहरू हेर्दाखेरि त्यो भिरमा पनि अब चाहिँ टेकै नहुने ठाउँमा पुगिसकेको छ, देखिन्छ, दिलमै पुगिसकेको छ।
दिलमा पुगिसकेको छ तपाईँ।
अब तपाईँसँग कुनै बेला चाहिँ हामी बाँचेकै बेलामा त्यो खसेर गइसकेको कुरामा छलफल गरौँ न त, है त।
हस्, कार्यक्रममा आइदिनु भयो, धन्यवाद छ है तपाईँलाई।
तपाईँलाई पनि मौका दिनुभएकोमा धन्यवाद।
म केही विषय कुरा गर्न चाहन्थेँ अरू थप कि, तर अब 50 मिनट गइसक्यो, त्यस कारणले हस् धन्यवाद।
यस्तै छ, यस्तै छ। ल, धन्यवाद तपाईँलाई, गर्छु।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो प्राध्यापक कृष्ण भट्टचन, समाजशास्त्री, पछिल्लो नेपालको राजनीतिक घटनाक्रमसँग जोडेर गरिएको कुराकानी। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस् र सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।